आजको राशिफल।
सर्वमंगले मांगल्ये शिवे सर्वार्थ साधिके शरण्य त्र्यम्बके गौरी नारायणी नमस्तुते। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल मंसिर महिनाको 30 गते आज बिहिबार, इस्वी सन् 2016 डिसेम्बर महिनाको 15 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1137, थिल्लागा पौष कृष्ण पक्षको तिथि रहेको छ द्वितीया, रात्रिको 2:16 सम्म उपरान्त तृतीया तिथि लाग्नेछ। नक्षत्रमा रहेको छ आद्रा, बेलुका 7:39 सम्म उपरान्त पुनर्वसु रहनेछ। योगमा रहेको छ शुक्ल, बेलुका 8:20 सम्म उपरान्त ब्रह्म योग रहनेछ। करणमा रहेको छ तैतिल, अपराह्न 3:11 सम्म उपरान्त गर रहनेछ रात्रिको 2:16 सम्म, त्यसपछि वाणिज्य करण रहनेछ। आनन्दादिमा कान योग रहेको छ। चन्द्र राशि मिथुन। काठमाडौँमा सूर्योदय प्रातः 6:48 तथा सूर्यास्त साँझ 5:09 हुनेछ। यस आधारमा आजको दिन 25 घडी 52 पलाको रहनेछ। आज मंसिर मसान्त रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय मध्याह्न 1:16 देखि दिउँसो 2:33 सम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। बिहिबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने द्वितीया तिथि फलदायी भएको र नक्षत्रमा दिनभर रहने आद्रा सामान्य नक्षत्र भएका कारण आजको दिन बार र तिथि अनुकूल देखिए तापनि नक्षत्र भने सामान्य देखिएका कारण नयाँ कार्य शुभारम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदा मिल्ने देखिन्छ। यात्राका लागि मिथुन राशिका चन्द्रमा अत्यन्त अनुकूल बनेका छन् भने तिथि पनि शुभ भएको तर नक्षत्र आद्रा भने सामान्य भएका कारण आज यात्रा गर्दा सम्बद्ध मुहूर्त समय विचार गरेर मात्र पश्चिम र दक्षिण दिशातर्फ जाँदा फाइदा मिल्ने देखिन्छ। विशेषतः यस प्रकारको यात्रा यहाँहरूका लागि धनदायी यात्रा हुनेछ र लाभ मिल्नेछ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन व्यापार व्यवसाय तथा अन्य कामका लागि समय अनुकूल बनेको देखिन्छ। कामधन्दा नोकरीबाट आर्थिक पक्ष समुन्नत बन्नेछ। गरिएका कामबाट राम्रो प्रतिफल हात लागि हुनेछ। प्रतिपक्षीहरू स्वतः हट्नेछन् भने बिना प्रतिस्पर्धा लाभ हुने समय छ। सामाजिक मान प्रतिष्ठा वृद्धि हुनका साथै पत्नीसँगको सम्बन्ध सुमधुर बन्ने देखिन्छ।
वृष राशि।
वृष राशिलाई आजको दिन मनमा धैर्य नराख्नाले काम बिग्रन सक्छ। बोल्नमा संयम राखे कामहरू सम्पन्न हुने देखिन्छ। अध्ययनमा सफलता प्राप्त गर्न अलि बढी मिहिनेत गर्नुपर्ने देखिन्छ। आफूभन्दा ठूला बडाले दिएको सुझावलाई शिरोधार्य गर्नुहोला। सहयोगीहरूले काममा मद्दत गर्नेछन्। सेवाजन्य काममा धन एवं समय खर्च हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन रमाइलो भेटघाटमा व्यस्त रहने दिन परेको छ। रचनात्मक काम गरेर अरूको मन जित्न सफल भइनेछ। कार्य सफलताले मनमा थप उत्साह बढ्ने देखिन्छ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम प्रकारको भोजनको आनन्दमा रमाइएला। हौसला दिनेहरू प्रशस्तै भेटिनेछन्। औपचारिक कार्यमा व्यस्त रहिएला। स्वस्थताको अनुभूतिले मन प्रसन्न रहने देखिन्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन शारीरिक आलस्यका कारण काममा बाधा पुग्नेछ। विभिन्न उल्झनका कारण मनमा तनाव बढ्ने देखिन्छ। समयमा होस नपुर्याउनाले खर्चको मात्रा बढ्नेछ। धेरै मिहिनेत र प्रयासका बावजुद दिनभर भागदौडमा व्यस्त रहनु पर्ला, तर पनि काम भने बन्ने तथा फाइदा भने न्यून मिल्नेछ। लेनदेनमा विवाद तथा परिवारजनसँग मतभेद बढ्नाले टाढिनु पर्ला।
सिंह राशि।
सिंह राशिलाई आजको दिन दिनभरका कार्ययोजना भने गोप्य नै राख्नुहोला। विभिन्न अवसरले पछ्याउनाले काम धन्दामा व्यस्तता बढ्ने देखिन्छ। प्रयास र मिहिनेत गरेर कामबाट विशेष फाइदा मिल्नेछ। व्यापार व्यवसायको स्थिति पनि उत्तम रहनेछ। नवीनतम ज्ञानको प्राप्ति तथा पढाइमा राम्रो प्रगति हुनेछ। परिस्थितिले सक्रिय बनाउनाले श्रमको राम्रो मूल्याङ्कन हुनका साथै सोचेभन्दा धेरै नै फाइदा हुने देखिन्छ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन आफ्नो मेहनतले सम्मान प्रतिष्ठा दिलाउनेछ। मनोरञ्जन तथा संगीत साहित्यको क्षेत्रमा रुचि जाग्नेछ। नोकरी तथा व्यवसाय गर्नेहरूलाई पनि विशेष फाइदा हुने देखिन्छ। नयाँ कामको प्राप्तिको योग रहेको छ। पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्नेछ। स्वस्थताको अनुभूतिले धेरै कामहरूलाई सजिलैसँग सम्पादन गर्न सकिनेछ।
तुला राशि,
तुला राशिलाई आजको दिन विश्वास र आशा देखाउनेहरूले झुक्याउन सक्छन्, सचेत रहनुहोला। अनावश्यक काममा समय व्यतीत गर्नु पर्दा आफूलाई हानि पुग्न सक्छ। स्वास्थ्य प्रतिकूल रहनाले आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। मन अशान्त रहनेछ। आजको दिन मनमा धैर्य राखेर सेवाजनित काम गर्नाले राम्रो हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन दिनभरको समय अलि प्रतिकूल देखिएको छ। स्वास्थ्यगत समस्याले सताउनाले सुरुवात गरेको काम पूरा नहुन सक्छ। झुक्याउने तथा फसाउनेहरूको सक्रियता बढ्नाले आफ्नो गोपनीयतामा पनि ध्यान दिनुहोला। यात्रा गर्दा र सवारी साधन चलाउँदा होसियार रहनुहोला। विवादमा पर्ने तथा धनमाल हराउने सम्भावना रहेको देखिन्छ।
धनु राशि,
धनु राशिलाई आजको दिन नोकरी तथा व्यवसाय गर्नेहरूका लागि समय अनुकूल बनेको देखिन्छ। दिन मनोरञ्जनपूर्ण रहनाले भेटघाटमा व्यस्त रहनेछ। सम्मान सत्कारका साथ उत्तम भोजनको प्राप्ति हुनेछ। भौतिक साधन गाडी यान वाहनबाट सुख सुविधा प्राप्त हुने योग रहेको देखिन्छ। व्यावसायिक यात्रा सफल हुन सक्छ। आय स्रोत बढाउने काम सुरु गर्न सकिनेछ। मकर राशि। मकर राशिलाई आजको दिन सुरुवात गरेको काम पूर्ण रूपले सम्पादन हुनेछन् भने लामो समयदेखि रहेका कार्यहरू, अधुरा कार्यहरू आज सम्पन्न हुनेछन्।
मकर राशि,
मकर राशिलाई आजको दिन सुरुवात गरेको काम पूर्ण रूपले सम्पादन हुनेछन् भने लामो समयदेखि रहेका अधुरा कार्यहरू आज सम्पन्न हुनेछन्। विरोधी तथा प्रतिपक्षीहरू स्वतः हट्नाले काममा विजयको अनुभव हुनेछ। प्रतिस्पर्धामा पनि सफल भइने देखिन्छ। व्यवसायको स्थिति उत्तम रहनाले आर्थिक लाभ राम्रो हुनेछ। विघ्न बाधालाई हटाउँदै कामलाई अघि बढाउन सफल भइनेछ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन दुखद समाचार सुन्नाले मनमा शोक बढ्नेछ। अध्ययनमा मिहिनेत गर्न सके प्रगति हुने देखिन्छ। धैर्यले काम लिन सके फाइदा हुनेछ। सम्मानित काम गर्ने अवसर आउन सक्छ। सन्तान पक्षले सुख दिनेछन्। मिहिनेत गर्न सके काम धन्दामा सफलता मिल्नेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन पार्टनरसिप कामबाट फाइदा नहुन सक्छ। समय अलि प्रतिकूल रहेको देखिन्छ। बुद्धि विचार नपुर्याई बोल्नाले दुःख पाइनेछ। महत्त्वपूर्ण योजना गोप्य नै राख्नुहोला। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ उठाउन नसकिएला। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको।
राशिफल।